रामप्रसाद काफ्लेको लेखन तथा निर्देशनमा निर्माण गरिएको टेली श्रृङ्खला संकट।
संकट, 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 संकट।
दाइ नमस्कार।
नमस्कार।
तपाईँ यही गाउँको हुनुहुन्छ?
यही गाउँको हो।
दाइ तपाईँलाई एउटा कुरा सोधौँ?
हुन्छ।
यो केटा अनि यो केटीलाई कतै देख्नु भएको छ हजुरले?
ए, यिनीहरूलाई त मैले तलको जङ्गलमा देखाएको थिएँ त।
ए हस् दाइ, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
सानो काम थियो, म त्यही भएर मात्रै सोधेको हजुरलाई है त। हस् नमस्कार, अहिले गयौँ है हामी।
के भएर सङ्घर्ष किन यसरी?
तिम्रो बाबा र दाइ आउनु भएको छ।
के गर्ने त?
एकछिन चुप लाएर बस्न, फेरि सुन्नुहुन्छ।
ए, केटाकेटीहरू कता गएछन्? ए, तिमीहरू यहीँ छौ? ल, तिमीहरूलाई खोज्ने मान्छे गइसक्यो, डराउनु पर्दैन।
ज्योति, तिम्रो बाबाले अब हामीलाई कुनै पनि हातमा खोजेरै छाड्नुहुन्छ। अब के गर्ने?
त्यही त, अब मेरो बाबाले हामीलाई नभेटाएसम्म घरै जानुहुन्न।
ल, तिमीहरू डराउनु पर्दैन, तिमीहरूलाई म सुरक्षित ठाउँमा लिएर जान्छु। ल आऊ।
सालालाई आज भेट्यो भने खुकुरीले छप्काइदिन्छु।
कहाँ गयो केटो फेरि? छिटो आइज। कति अल्मलो गरेको हिँड्यो कि नहिँड्यो गरेको? छिटो आइज।
आए बुवा,
त्यसलाई आज जहाँ भेट्यो त्यहीँ छप्काउनु पर्छ।
छप्काउने बुवा।
तिमीहरू यहाँ यहीँ आराम गर, यहाँ कसैले पनि केही गर्दैन।
बा, हजुरलाई हामीमाथि यत्रो दया किन?
अब तिमीहरू यहीँ बस, पछि भेटमा कुरा गरौँ। ल तिमीहरू अब भित्र गएर बस।
सङ्घर्ष, के हामीले यो मान्छेलाई विश्वास गर्नु ठिक होला त?
खै ज्योति, मलाई पनि यो मान्छेमाथि शङ्का छ, तर हामीसँग अरू विकल्प पनि छैन।
के गर्नु हजुर सङ्घर्ष? कतै हामीलाई खोज्न कोही मान्छे त आएको होइन।
पख है, म एकचोटि हेरेर आउँछु। लाग्छ बाहिर कोही मान्छे छन्, कतै तिम्रो बाबाहरू त आउनुभएको होइन?
अब के गर्ने त सङ्घर्ष?
अब यहाँ सुरक्षित छैन, तिमीहरू यताबाट भाग।
हजुर,
समय छैन भए भागिहाल।
के रे, ती दुईजना मान्छे कहाँ छन्?
खोइ मलाई के थाहा, थाहा छैन मलाई।
तपाईँ झुट नबोल्नु नि फेरि, यिनीहरू यहीँ हुनुपर्छ पक्कै।
घरभित्र हेर्छौँ बुवा हामी।
अर्का घर नसोधिकन किन छिरेको तिमीहरू?
के रे दाइ, तपाईँको अनुहार हेर्दा तपाईँमाथि शङ्का लागेको छ दाइ। ती केटाकेटीहरू तपाईँलाई थाहा छ, सधैँ सधैँ भन्नुहोस् कहाँ छन् तिनीहरू।
ल बुवा अहिले जाउँ।
यो मान्छे पनि बडा अजीब लाग्छ।
थाहा भएर पनि नभनेको बुवा।
दोहोऱ्याएर यो गरेर आउँछौँ दाइ, भेट्यो भने राम्रो हुँदैन।
सङ्घर्ष, अब हामी कहाँ जाने?
जहाँ हामीलाई कसैले पनि चिन्दैन हामी त्यहीँ जानेछौँ। हिँड्नु, अलि भेट्नुहुन्छ फेरि।
मैले पहिला नै भनेको थिएँ नि, यो जग्गा कुनै पनि हालतमा बेच्न दिन्न भनेर। त्यो सौताको छोराको लागि 40-50 लाख जाने जग्गा 15 लाखमा बेच्न खोज्नु भएको। दिन्छु 15 लाखमा बेच्न म? सुन्दरी हो सुन्दरी, म पनि हेर्छु कसरी बेच्नु हुँदो रहेछ।
ए बुढी, बुढी, ए बुढी, बुढी,
यो पो आउँदो रहेछ, बर्बाद हुन्छ यो कहाँ लुकाउने होला अब।
बुढी, ए बुढी, कता गएको थियो? ए यो त यहीँ रहेछ त।
हजुर
त्यत्रो बेर बोलाउँदा नि बोल्दैन, के लागि त?
ओछिन मिलाइरहेको।
ल जा, तँ गएर खाना बना, म एकछिन त्यहाँदेखि लालपुर्जा सालपुर्जा खोज्छु, कतै भेटिहाल्छ कि।
ला अब बर्बादै हुन्छ कि के हो? बुढाले लाल पूर्जा भेटिहाल्नुहुन्छ, अब के गर्ने होला?
होइन बुढी, लालपुर्जा यतै राखेको थियो मैले, कहाँ गयो त लालपुर्जा?
यतै राखे भए त भइहाल्थ्यो नि, हरायो भनेर त थाहा छ नि हजुरलाई, अस्ति नभेटे होइन?
होइन, घरमा राखेको लाल पूर्जा कसरी हराउँछ? पक्कै पनि चोरी भयो क्या हो? सङ्घर्ष त भन्थ्यो लाल पूर्जा हरायो भनेर। अब के चाहिँ गर्ने होला त बुढी?
अस्ति हजुर र मैले सँगै खोजे होइन, छैन नि त। अनि
होइन बुढी, लाल पूर्जा मैले यही सिराना राखेको थियो, कहाँ गएछ त? कसले चोरेर रहेछ त? खोइ छोड त उता, यहाँ घरमा हेर्छु म।
होइन बुढो, हजुर थाकिसक्नुभयो, बस्नुहोस्।
होइन, तिमीलाई मैले अघि नै भने होइन, मलाई भोक लागेको छ, तिमी खाजा बनाउनु जाऊ भने होइन, जाऊ न खाजा बनाउनु जाऊ, म हेर्छु।
म खोज्छु, हजुर बस्नु न। हजुर थाकिसक्नुभयो,
मलाई धेरै भोक लागेको छ, जाऊ खाजा बनाऊ।
हजुर थाकिसक्नुभयो, हजुर एकछिन बस्नुहोस्, म खोज्छु नि है बुढो। बुढाले यहाँ हेरेर बस्नुभएको थियो, कतै देख्नु त भएन लाल पूर्जा। बुढो तल ढोका लगाएर आउनुभयो कि खुल्लै छ? फेरि कुकुर पस्ला नि भित्र।
ए बुढी, मैले त ढोका लाउनै बिर्सिन्छु, ढोका लागेकै छैन, कुकुर पसेको के हो? ल तिमी राम्रोसँग लाल पूर्जा खोज, म तल जान्छु अनि गएर खाजा बनाऊ है त।
हस्, धन्न बाँचियो, झन्नै लाल पूर्जा देख्नु भएन।
होइन, यस बेलासम्म आउँदैन क्या बुढी? कति बेर गरेको हो यो? खाजा खान भोक लागिसक्यो त।
कुकुर त पसेन छ नि बुढो भित्र।
छैन, पसेको रहन्छ।
तपाईँ बस्दै गर्नुहोस्, म खाजा बनाउँछु नि है।
हुन्छ, ल बनाऊ छिटो।
कतै छैन नि त बुवा,
धेरै दुःख दियो यो केटाले। भयो, बस्नु एकछिन,
साह्रै थकाइ लाग्यो बुवा।
थके पनि लास्टै लाग्यो।
कहाँ चाहिँ गयो होला नि त?
अनि केटो त्यस्तो भयो भयो, हाम्री छोरी के भयो कि के?
तिनीहरूलाई भेटेला जस्तो छैन बुवा, खै के गर्ने अब?
खोइ केटा, यत्रो दिन खोइसक्यो, अब त मलाई पनि आस मरिसक्यो। के गर्ने के गर्ने खै।
तर हामीले तिनीहरूलाई जसरी पनि भेटाउनुपर्छ बुवा।
तैँले ठिक भनिस् छोरा, हामीले यति छिटै हार मान्नु हुँदैन। तिनीहरूलाई हामीले जसरी भए पनि भेटाउनुपर्छ, चाहे जस्तो सुकै कठिनाइ आओस् त्यसको परवाह नगरिकन हामीले तिनीहरूलाई भेटाउनुपर्छ। र त्यो ज्योतिलाई त्यो सङ्घर्षबाट कुनै पनि हालतमा छुटाउनै पर्छ छोरा।
बुवा, हामीले ज्योति बहिनीलाई घरमा छुटाएर लिएर गए पनि त्यो सङ्घर्षलाई उसले छोड्नेवालामा छैन बुवा, किनभने सङ्घर्षको मायामा ऊ पागल भएकी छ।
तैँले ठिक भनिस् छोरा, ज्योति सङ्घर्षको मायामा पागलै भइसकेकी छ, तर पागल भए पनि हामीले कुनै पनि हालतमा त्यो छुटाउनुपर्छ।
ज्योतिलाई छुटाउन सजिलो छैन बुवा, बरु मैले भने मान्नुहुन्छ भने सङ्घर्षलाई छप्काइदिउँ टन्टै साथ।
चुप, के बोल्दैछस् त? तँ पनि पागल भइसक्यो क्या हो? मान्छे मार्न त्यति सजिलो हुन्छ? जिन्दगीभर सड्नु पर्ला, फेरि सङ्घर्षलाई मार्नु त्यति उचित हुँदैन। ख्याल गर।
बहिनीलाई त्यो भिखारीबाट छुटाएपछि चाहिँ के गर्ने त बुवा?
बिहे गरिदिने अब त्यसको एउटा धनी बाबु छोरा खोजेर त्यसको बिहे गरिदिनुपर्छ, त्यस पछाडि टन्टै साफ।
हो, तपाईँले चित्त बुझ्दो कुरा गर्नुभयो बुवा। बहिनीको अब धनी केटा खोजेर, राम्रो केटा खोजेर अब बिहे गरिदिनु
ठिक भनिस् तैँले, अब धेरै अल्मलिएर बस्ने होइन, जाउँ तिनीहरू कहाँ छन् जसरी नै खोज्नुपर्छ।
जाउँ, खोज्नुपर्छ बुवा।
अब यहाँ
सङ्घर्ष,
तिमी ठिक छौ ज्योति? ज्योति, तिमीलाई केही त भएन नि? तिमी ठिक छौ?
सङ्घर्ष, मेरो खुट्टा मर्के जस्तो छ, म त अब हिँड्न सक्दिनँ।
यता बस। हामी यहाँ धेरै बेर बस्न मिल्दैन। तिमी हिँड्न सक्छौ?
खुट्टा त दुखेरहेछ, तर पनि हिँड्ने कोसिस गर्छु म।
बिस्तारै बिस्तारै आऊ, बिस्तारै। ज्योति, तिमीलाई धेरै गाह्रो भयो जस्तो छ, तिमी एकछिन आराम गर। धेरै दुख्यो कि क्या ज्योति? यस्तो घना जङ्गलमा कसरी बस्ने ज्योति? हामी जानुपर्छ जस्तो छ।
म अनि हिँड्नै सक्दिनँ। अनि
त्यसो भए हामी एकछिन बसौँ अनि जाउँ न त है।
हुन्छ। सङ्घर्ष, हामीलाई बाबाले भेटिहाल्नु भयो भने के गर्ने?
म कुनै पनि हालतमा तिमीलाई तिनीहरूको हातमा पर्न दिने छैन ज्योति।
चाहे जेसुकै होस्, म हजुरको साथ कहिले पनि छोड्ने छैन सङ्घर्ष।
ज्योति बाघ! ज्योति, हामी धन्न बाँच्यौँ।
हो सङ्घर्ष, तर अब हामी कहाँ जाने?
हामी कुनै नयाँ ठाउँमा जानेछौँ जहाँ हामीलाई कसैले पनि चिन्दैन, जहाँ हाम्रो प्रेमलाई कसैले पनि रोक्न सक्दैन ज्योति। हामी त्यहाँ जानेछौँ। बाटो अप्ठ्यारो छ, बिस्तारै हिँड है ज्योति।
तिमी छिटो आयो।
थकाइ पनि धेरै लाग्यो छोरा। तिनीहरू गए चाहिँ कहाँ होला क्या, जहाँ गए पनि भेटिँदैन। अब त तिनीहरूलाई खोज्न पनि निकै कठिन पर्ला जस्तो छ।
हो बुवा, तिनीहरूलाई भेटाउन अब गाह्रो पर्ला जस्तो छ, जहाँ गए पनि भेटिँदैन, के गर्ने होला?
धेरै गल्ती छोरा, एकछिन यहीँ बसौँ, एकछिन आरामै गरौँ यहाँ।
बुवा, मलाई त लास्टै भोक लागेको छ, के खाने होला?
भोक त मलाई पनि लागेको छ नि छोरा, तर के गर्ने, यो ठाउँमा होटलहरू केही रहेछ, गाउँ कसैलाई चिनेको छैन। गाउँतिर गएर केही यसो मागेर खाउँ भने पनि अब हुँदै सङ्कट परेको बेलामा यस्तै हो, कहिलेकाहीँ भोकै पनि बस्नुपर्छ छोरा। भोक खप्ने बानी सिक।
भोक लागेको छ बुवा, मान्छे किन चिन्नु पर्यो, मागेर खाउँला नि।
हेर छोरा, हाम्रो लागि यो गाउँ बिरानो छ, अनि तँलाई माग्ने बित्तिकै कसले दिन्छ भन् त?
दुई चारवटा घरमा जाउँ न, एउटा न एउटा घरमा त कसो नदेलान् बुवा।
खानेको कुरा छोडिदियो छोरा, हाम्रो लागि यो गाउँ एकदमै नयाँ छ, त्यही भएर धेरै हामी यहाँ नबसौँ। हामी जाउँ के, हामी जुन काममा आएको छौँ त्यो काममा जाउँ। हिँड।
उठेर आउनुभयो?
आएँ। होइन बुढी, त्यो सङ्घर्ष कहाँ गयो होला? कतै अत्तो पत्तो नै छैन, कतै खोज्नु जानुपर्ने हो कि?
खोज्न त जाने, तर कहाँ जाने? उनीहरू कहाँ गए खोइ, अत्तो पत्तो नै छैन।
होइन, कहाँ गयो त तिनीहरू? अब एकचोटि ज्योतिलाई फोन गर्नु पर्यो, त्यसले मोबाइल त पक्कै बोकेको हो नि।
होइन बुढो, लागेन फोन?
लागेन, सम्पर्क हुन सकेन मान्छे। अब एकचोटि फेरि गरौँ न।
हजुरको बुवाले फोन गर्नुभएछ, उठाउँ कि के गरौँ?
होइन ज्योति, फोन नउठाऊ। हामीले फोन उठायौँ भने फेरि हामी यो ठाउँमा छौँ भनेर थाहा हुन्छ।
तर सङ्घर्ष, कतै हजुरको बुवाले हामीलाई खर्च पठाइदिनलाई फोन गर्नुभएको कि?
ल फोन त गयो, तर उठाउँदै उठाउँदिनँ, थाहा पाएन नि क्या हो। अब एकचोटि गरौँ न।
सङ्घर्ष, फेरि फोन आयो, अब चाहिँ उठाउँछु है।
एकचोटि उठाउ न त, के भन्नु हुँदो रहेछ।
हेलो हजुर ठुलो बुवा।
तिमीहरू कहाँ छौ? मलाई एकपल्ट मात्र खबर गरेको भए पनि म तिमीहरूलाई खर्च दिएर पठाउँथेँ नि।
समय नै त्यस्तै थियो ठुलो बुवा, त्यसैले केही पनि भनेनौँ।
अनि कता छौ त अहिले?
अहिले हामी ललितपुरको लेले भन्ने ठाउँमा छौँ ठुलो बुवा।
होइन, म तिमीहरूलाई खर्च दिएर पठाउँथेँ, तर त्यति टाढा चाहिँ मैले कसरी पठाउनु?
ठुलो बुवा, म हजुरलाई मेरो खाता नम्बर SMS गरिदिन्छु, बैङ्कमा गएर हालिदिनु न है।
हुन्छ, म त्यसो भए बैङ्कमा गएर पैसा पठाइदिउँला। अनि त्यो सङ्घर्ष चाहिँ कता छ नि?
सङ्घर्ष यहीँ हुनुहुन्छ।
एकपटक त्यो सङ्घर्षलाई फोन देऊ त।
सङ्घर्ष बुवा बोल्ने।
हजुर बुबा,
मलाई एकचोटि भन्न सक्दिनँ नि हामी यसरी भाग्दैछौँ भनेर, तैँले किन भनिनस् त?
मैले हजुरलाई यो कुरा भन्न त धेरै पटक कोसिस गरेँ, तर हजुरको अगाडि भन्नै सकिनँ, भन्ने आँट नै आएन बुबा।
जे नहुनु भइसक्यो, छाड्दे। म अब बैङ्कमा गएर पैसा पठाइदिन्छु। अनि तिमीहरू त्यहीँ बस्छौ कि अन्त कतै जान्छौ?
खै बुबा, हामी कहाँ जान्छौँ अहिलेसम्म थाहा छैन, अत्तो पत्तो छैन। अब हामीलाई समयले जहाँ पुर्याउँछ हामी त्यहीँ जानेछौँ। ल अहिले फोन राखेँ। ज्योति, अब चाहिँ हामी भोकै बस्नु पर्दैन, बुवाले पैसा पठाइदिन्छु भन्नुभएको छ।
हो सङ्घर्ष, अब हामी भोकै बस्न नपर्ने भयो।
होइन, कहाँ गएछन् तिनीहरू?
तिनीहरू ललितपुरको लेले भन्ने ठाउँमा पुगेछन्।
भनेपछि तिनीहरू ललितपुरको लेले भन्ने ठाउँमा पुगेछन् होइन? अब सुरु हुन्छ सुन्दरीको खेल।
भनेपछि म बैङ्क गएर तिनीहरूलाई पैसा हालिदिएर आउँछु।
हस् बुढो।
ल म हिँडेँ।
हजुर भन्नुहोस्, किन सम्झिनु भयो?
ए टिन्डे, ज्योति र सङ्घर्षलाई भेटाइस् तैँले?
छैन नि हजुर, कहाँबाट भेटाउनु?
कान खोलेर सुन, तिनीहरू अहिले ललितपुरको लेलेमा छन् रे, तिनीहरूलाई गएर समातिहाल।
हस् हजुर, ज्योति र सङ्घर्ष ललितपुरको लेलेमा छन् भन्ने कुरो बताउनु भएकोमा धन्यवाद।
अनि सुन, म एकजना मान्छेलाई यहाँबाट लाल पूर्जा दिएर पठाइदिन्छु। तैँले त्यो सङ्घर्ष भेट्ने बित्तिकै त्यो सङ्घर्षको गोजीमा कसरी हुन्छ त्यो लाल पूर्जा राखिदिने काम गर।
हस् हजुर, अहिलेलाई म राखिदिन्छु।
अब आउँछ मजा।
बुवा, उनीहरू पसेको ठाउँ मैले पत्ता लगाएँ नि। ल जाउँ जाउँ, अहिले त्यो कुरा छोडिदिउँ न, अहिले पछि जाउँ।
कसले भन्यो तँलाई?